भनम सौता ल्याछ छैन भनम जिउँदो, कस्तो दिनमा भर्यो मेरो यो पाकिने सिउँदो।
नमस्ते तपाईहरुलाई। म आज तपाईले यहाँ देखिसक्नु भएको छ एकदमै मिठो गीत, यथार्थपरक गीत चाहिँ प्रतिमा अर्यालको तपाईहरुको बीचमा मैले राख्न गइरहेको छु।
हे मनको कुरा कसलाई भनौँ, लागिरहेछ सरम, जे हुनु थियो भइसक्या छ अब कसो गरौँ।
मलाई एकदमै मन पर्यो, तपाईहरुलाई पनि मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला।
हे मेरै सौता बन्न आइछे लाज नभाकी हात्ती, काँचै खाम्ला जस्तो गर्छे मात्नुसम्म माती।
हे घर गरेरै खाएको हो के भन्छन् र कोइले, तैँले बच्चो नपाएर मलाई ल्याहो पहिले।
हे ल्याउने सुर गरे रहेछ बिग्रिएकी साउनी, मेरो नजिक पर्दैन थियो क्यारी बच्चा पाउनी।
हे यतिसम्म थाहा थियो मलाई तैँले फुर्ती लाउँथिस्, बुढो छेउमा गएपछि कुच्चो लिएर आउँथिस्।
हे अफिस खोल्ने न्यु पारेर पैसा भ्याएको रहेछ, मैले लाउने तिलहरी नि त्यसलाई दिएको रहेछ।
हे तेरो पहिले के दिया छ र लायो सिन्दुर घेरो, मेरो बाउको सम्पत्तिमा किन आँखा तेरो।
हे मुखै हेर्न मन छैन यो भैँसीको माउको, नियम कानुन नलाग्ने भए फुटाल्दिन्थे टाउको।
हे तैँले टाउको फुटाइदेन मैले बाटो छेक्छु, मलाई भैँसी भन्नेलाई त थारू गाई झैँ देख्छु।
हे मलाई पनि रहर छ नि छोरो समाई हिँड्न, भरैदेखि तसँग ओछ्यान लगाउनै दिन्न।
हे भरेबाट निदाउँदिन तेरो घरै घेर्छु, कसो गरी लाउन दिन्नस् मैले पनि हेर्छु।
हे तैले पहिल्यै सताकी छेस लाज नभाकी थुक्क, मेरो साथमा आउँदाखेरि रुन्छ घुक्क घुक्क।
हे दाहिने हातनी भात दिया रहेछस् मैले खाना मुछे, तैँले आँसु झरेकी थिइस् मैले आएर पुछे।
हे बोल बोल झुसे बुढो किन डराइरहेछौ, रात दिन कुट्दा पनि त्यहीँ घुस्रिन गाछौ।
हे अब गाह्रै पर्छ होला तैँले माया पाउन, एउटा छोरो नपाइकन तेरो छेउमा आउन।
हे छोरो पाउँछु भनेकी छस् मेखै मारिदिन्छु, हस्पिटलमै बुढालाई नि खसी पारिदिन्छु।
हे खसी पार्की गोरु पार्दे कसले कसलाई रेड्छ, म त यता ढुक्क भाछु 6 महिनाको पेट छ।
हे कस्तो खालको जिउ हो तेरो चारैतिर फोक्या, हिजो मात्रै परसरे भन्थिस् पेट दुख्या। कस्तो।
हे मेरै पहिलाई थाहा छ सबै भन्छ बुढी सही छ, यो आइमैलाई थाङ्ने कुरा कसले भन्दो रहेछ।
हे ढुक्कै हुन्थ्यो माइततिर गए पनि हुन्थ्यो, अरू लाने कालले तँलाई लए पनि हुन्थ्यो।
हे तैँले सौता जस्तो गर्छेस् म दिदी झैँ गर्थे, तेरो किर्या नखाइकन म चाहिँ किन मर्थे।
हे लाज नभाकी नकचरी भन्नुसम्म भनी, त भैँसीलाई मार्छु मार्छु विष हालेर पनि।
हे भैँसी भैँसी नभन मलाई तै गतिली छैनस्, तेरो पनि मुख मात्रै हो माखो मार्ने हैनस्।
हे यो घरमा 10 वर्ष भो मैले गरे राजा, हिजो आकी नक्कलीलाई छैन बोल्न लाज।
हे माइत गर लगा केटी यस्ता खालको भाषण, म आइसकी गयो अब तेरो राणा शासन।
हे पोइको नामको नागरिकता छ मलाई के को चिन्ता, खसी काटी खान्छु मैले त मरेको दिन त।
हे अझै पनि सोच्या होलिस बुढोको साथ पाउँछु, त मरेको दिनमा म त रुद्री पूजा लाउँछु।
हे छ ठाउँ घरबार बिग्रेपछि मेरो पैसा आकी, मुसाको बिकिनी सके खुवाउन मात्रै बाँकी।
हे मुख भन्या त अब तेरो दिमाग पनि गछ, काहीँ नबिकी मेरै पहिल्यै भिडाइदिएको रहेछ।
हे रक्सी खान्छे सोझो पहिलाई सोर्न लाउँछे छाद, सुँग्दै बस झुसे बुढो त्यही हात्तीको पात।
हे कतिसम्म धेरै बोल्या सक्दिन यो मोर्न, उनले सोर्न नहुने भए आफै आइजो सोर्न।
हे खानदानीकी छोरी म त छैन पिउने चलन, आधामा पार्छु दलन मलन।
हे तैले पनि खान्थिस् पहिले, म त गिजाउँदिन, तैले जस्तो खाएको बेला ओछ्यान भिजाउँदिन।
हे हुत्तिहारा लोग्ने मेरो गिर्नुसम्म गिर्यौ, लाज नमानी त्यही भैँसेको टाङ्गा मुनि छिर्यौ।
हे यही भैँसी नै ठिक भो मलाई, यसैले मन तान्यो, गाईको टाङ्गा मुनि छिर्दा लात्ती मात्र हान्यो।